अल्पी पर्सि आउँछ है।
खाँदैन खाँदैन।
ल, so good afternoon my lovely YouTube families, जोडले अनि मिठो नमस्ते एभ्रिवान, it's boy Jepun back with the new vlog. अनि आजको भ्लग चाहिँ नि हामी कहाँ जानु लाग्यो भने चाहिँ आज चाहिँ हल्का kind of like long trip, हुन त लङ ट्रिप हो, कहाँ हल्का यहाँ म र मेरो नानु प्लस अनि उताबाट त्यही अस्तिको हाम्रो टिम, हाम्रो फ्यामिली गुरुङ मोबाइल दाइ भाउजू अनि एल्सा हाम्रो नानी अनि स्वप्निल भाइ, मेरो स्वप्निल र भाइ मेरो जेबिनसँग चाहिँ हामी जाँदैछौँ लुम्बिनी। किन भन्यो भने चाहिँ नि वहीँ लुम्बिनी पुगेर चाहिँ नि म भन्नेवाला छु। अहिले चाहिँ नि सुरुमा चाहिँ नि खास म कोही पनि फिक्स भएको थिएन, म र मेरो नानु मात्रै जाने प्लान थियो के अरे।
सुरुमा चाहिँ को को जाने प्लान थिएन हजुर र म सोलो ट्रिप हान्ने भनेको, कपाल ट्रिप।
सोलो ट्रिप हाम्रो कपाल ट्रिप हान्ने भनेको, पछि जेबिनको नि कुरा मिल्यो भने अनि स्वप्निल भाइको नि जान्छु नि त जेबिन गएपछि भनेर अनि फेरि गुरुङ मोबाइलको दाइ र भाउजूलाई भन्दाखेरि ल ल हामी पनि जान्छु नि त भन्नु थियो के अरे। अनि त्यो भएर चाहिँ नि हामी जानेवाला छौँ।
अनि फेरि हामी फेरि अनि दुईवटा स्कुटरमा जाने भन्थ्यो, पछि दाइको पनि गाडी हुन्छ भनेर अनि अब होइन एउटा स्कुटर लानुपर्छ, अब अट्दैन नि त भनेर अनि हाम्रो मेरो स्कुटरमा जानु लाग्यो।
अट्दैन नयाँ स्कुटर डियो। सो हामी चाहिँ अब निस्केको बिचरा अल्छाले हेऱ्यो आथु तातो। नयाँ चाहिँ नि के को जाम हो, बाटो बन्दैछ। ए दुईवटा गाडी छिराउनु ला ला कोल्ट्यो, त्यो गाडी कोल्ट्यो। हो यो विषयले नि एउटा हाल्नु लागिरहेको अवस्था। के साह्रो जाम। ए हो हाम्रो मामाजीहरू सिटी बजाउँदै छिराइदियो छिराइदियो, let's go. पुग्यौँ हामी जेबिन बाबुको घरमा। स्कुटर यहीँ छ। Hello mummy. Short लाग्यो
ए कति फास्ट हो त नि फेरि फोन लागेन।
जेबिन त अझै रेडी। ल हामी जान अगाडि यहाँ कान्तिपुरमा खाजा खान लागेको छौँ।
सेम त्यो उसको गिटारिस्ट रगेदा।
प्रज्ञा दाइ। ल अब चाहिँ नि हामी निस्केको एफसी र म कपाल राइड। आज चाहिँ नि खै दाइहरूको कुरा अनुसार हामी चाहिँ नि ढिलो पुग्छ होला, मेबी 10-11 पुग्छ होला। अब बुटवलमा बस्ने प्लान छ। अब अझै 3 बजिसक्यो।
3 बज्यो।
अब बाटोको खिच्यो भने अब ब्याट्री सकेला, त्यही भएर म चाहिँ नि अहिले कन्टिन्यू अहिले एकछिनमा है। भालु पहाड ए मेटो त डेन्जर उडा उयो त डेन्जर फास्ट आउनु थियो, हामीलाई भेटेछ पुलिसहरू लहटे जस्तो भयो। ओए बात खोला।
Bad bad.
ल हामी चाहिँ यहाँ अब के खाने एकछिन ब्रेक। कहाँ रे दिदी यो ठाउँको नाम?
माया।
मायाटारी। यहाँ मायाहरू टार्छ अरे। अब चाहिँ नि खाजा खाने कार्यक्रम।
ए त्यसलाई मजा आउँछ कसम वाल हुर्किन्छ है, कर्नरिङ हान्न नि सजिलो।
यहाँ त पुरा दाइले सामान लगाएको माछाहरू 58 kg, 22.5 kg। यहाँ चाहिँ माछाको अहिले पुग्यो। रामदी खोला ब्रिज आइसकेका छौँ र पानी पर्न लागेको भएर चाहिँ नि म र नानु भएर चाहिँ हामी लगाएको छौँ रेनकोट। ल एकछिन ब्रेक कार्यक्रम, नाइट भ्यू पाल्पाको।
यो त उस छ नि होइन, पश्चिम।
गेस
8000 8000
ठ्याक्क 500 रुपियाँ कति
75।
भित्र त यस्तो चिसो है, बाहिर आएको त के हिटर बाले जस्तो।
अघि बाहिर त्यो गेट खोलेको त हिटर बालेर
ल हामी चाहिँ यहाँ बस्ने भयो, भाउजूहरू पहिला बस्नु भयो रहेछ। होटेल ओजोन 24।
ओजन गर्नु।
के किन्ने दोकानमा?
ब्रस त पर्दैन, म त माउथ फ्रेस लिएछु, माउथ फ्रेस नै त्यसले कुलु कुलु गर्ने।
दाइ
अब यहाँ स्न्याक्स लिने, अब के गर्ने भयो यहाँ पनि ठेला खाएर ठेलामा खानुपर्छ क्या। ल हाम्रो रुम चाहिँ यहाँ।
ए होइन बिचमा होइन, म छेउको बेन्च बोक्नु है। म यो
ल अब चाहिँ नि नुहाउने टाइम। के देखाइराख्ने यहाँको बाथरुम त बाहिर चाहिँ पानी पऱ्यो, अहिले म पानी पऱ्यो तपाईँहरूलाई देखाउँछु। ल पोखराको जस्तै यहाँ बुटवलमा पनि त्यस्तै रहेछ सिचुएसन।
होइन, हामी पोखरेलीहरूले पानी ल्याइदिएको बुटवलमा।
पानी पोखरेलीलाई हामीले पानी झार्दिएका छौँ बुटवललाई। अब यहाँ त के देख्ने है अँध्यारो, अलि उता बाहिर देख्छ होला। अब चाहिँ उता दाइहरू बोलाउन छ, खाजा खाजा भन्दा नि अब डिनर होला डाइरेक्ट। फ्रेसेस भयो, let's go.
गर्मी त गर्मी हो, पानी पऱ्यो।
झन् बाथरुम छ।
पानी पऱ्यो नि गर्मी।
ओ राम्रो भ्यू आएको होइन। हो र यतै आऊ गर्नु, ए यहाँ रहेछ। पुस ला पुस दिए चल्दै भयो उहाँ रहेछ। Let's go. ल सबैजना रेडी भएर बसिराख्नु भएको छ। हुन्छ ल आएको छ मेरो मटन थाली, यता एफसीको चिकन थाली होला।
मलाई चाहिँ ल्याइदिनु न, लास्टै गर्मी भयो।
के ल्याउनु तिमीलाई?
भाउजूहरू चाहिँ पुरा रोटी रोटी र चिकन। त्यो हामीले प्लान गर्छौँ, एकजनाले खाना मगाउँछ अनि डेन्जर खाना थपेर यस्तो गरिदिनु सबलाई हुन्छ, पैसा बचाउनु।
मासु खाने देबिन? ओ देबिन, देबिन, देबिन।
मेरो डेजर्ट मेड टी।
बियर सियर जुस त्यहीँ छ है।
रिक्वेस्ट के, रातिसम्म फुललाई पनि थाहा हुँदैन भोलि मन्दिर जानुपर्छ कि आर्यघाट, त्यसैले आजको लागि बाँच्नुहोस् रे। किन हाँसेको? अनि लाइट
आशीर्वाद।
म अलिक कुनामा जान्छु खै। ल
त्यो झ्यापे एक्टिभ भएको एकछिनलाई फेरि ए भनिदिन्छ हेर्नु।
निन्द्रा लाग्यो थाक्यो भने त तिमीको साधन चलायो।
ए ए